Hello everyone, welcome and welcome back to my YouTube channel. म फेरि लिएर आएको छु नयाँ भिडियो। अनि आज चाहिँ असारको, आज असार अरे साउनको 15 गते। अनि साउनको 15 गते चाहिँ बनाएर खानुपर्ने हुन्छ खिर। खिर बनाउनुको लागि चाहिँ दुध चाहियो नि त। अनि हामी चाहिँ दुध लिन जाँदैछौँ। मसँग हुनुहुन्छ एकदमै ब्युटिफुल, एकदमै ब्युटिफुल एन्ड त्यसपछि नभनौँ, स्मृति लामा हुनुहुन्छ, गोर्जियस हुनुहुन्छ।
गोर्जियस।
अनि हामी चाहिँ अब चाहिँ जान लागेको दुध लिनुको लागि। दुध लिएर चाहिँ आएर चाहिँ खिर बनाएर खानुपर्ने हुन्छ आजको दिनमा चाहिँ। अब हेरौँ के के हुन्छ भन्ने कुरा चाहिँ हेर्दै गर्नु होला। अनि हामीले भेट्यौँ हाम्रो एकदमै स्मार्ट एन्ड ट्यालेन्टेड जिनियस के भन्छ स्टुडेन्ट पाल्साङ शेर्पा।
जिनियस। पाल्साङ।
से हाई पाल्साङ। बोल्नु त बोल्दैन, यतिमै साइकल खेलेर बस्नु पऱ्यो त भाइ। ल अब हेर्दै गरौँ के के हुन्छ।
उसलाई खेल्न आउँदैछ, हामीलाई आउँदैन।
आज चाहिँ बत्ती पनि छैन खासमा चाहिँ। आज होइन, बत्ती नभएको त 8-9 दिन भइसक्यो। अनि मोबाइलमा चार्ज पनि त्यति छैन, त्यही पनि अब
हजुरहरूको लागि हो क्या?
जसको लागि अब कसको लागि भन्नु, यसो रमाइलोको लागि भिडियो पनि खिचिहाल्यौँ। अलिक छिटो छिटो गरेर चाहिँ खिर बनाएर खानुपर्ने हुन्छ, होइन भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि अँध्यारो हुन्छ, रात पर्छ।
रात पर्छ।
अनि त्यही भएको भएर अलिक छिटो छिटो गरेर हामी दुध लिएर आउँछौँ। अनि त्यसपछि खिर बनाएर खाने नै छौँ। हेर्दै गर्नुहोला भिडियो पुरासम्म। नास्पात चोरेर खाएको,
बुढो पनि बाहिर छ।
यो चाहिँ फेरि मैले चोरेको होइन, यो मान्छेले चोरेको।
चोरेको होइन है, मागेको।
कसलाई माग्नु भयो भन्छ, कसलाई माग्नु होइन, उनीहरूको होइन त्यो होइन।
त्यही आन्टी होइन? होइन।
होइन, तिनीहरू उ गर्छ क्या, तिनीहरूले नि डाक्पो गर्छ, डाक्पो बनाएको क्या हो, मालिक जस्तो नै भयो क्या।
ल त्यसो भए मागेर खाएको।
त्यसो चोरेर भन्ने होइन।
सपना अधुरो भयो हाम्रो। लास्टमा त दुध पनि छैन, दही पनि छैन। हामी त हिस्सै
यस्तो सुसाइड चाहिँ नगर्नु न, छैन भन्नु।
झन्डै लडेर मरे। के अरे, न दुध छ न दही छ, हिस्सा बुढी खिस्सा दाँत, हिस्सा बुढी खिस्सा दाँत।
कस्तो कस्तो सोचिराखेको
आजको पुरा प्लान चकनाचुर भएर यसरी झरेको छ।
कस्तो झन् खासै खाना त खाँदैन थियो, तै पनि कस्तो सोचिरहेको थियो।
अब यार दही पनि अलिकति लगौँला, दुध पनि लगौँला अनि भनेर सोचेको, सारा सपना गए पानीमे, गए भैँस पानीमे।
कस्तो मेरो त मुडै अफ हुन्छ कि अब।
अब नेक्स्ट प्लान एक्जिक्युट गर्नुपर्ने हुन्छ। अब चाहिँ प्लान बी,
पसलबाट केही लिएर आउनु पनि दिन्छ, केही छैन पसलमा नि।
पसलमा के छ के ल्याउनु, प्लान ए फेल, अब प्लान बी गर्नुपर्छ। अब
छिटो हिँड्नु, पानीले भिज्यो,
पानीले पनि भिज्यो यार, दुध पनि पाएन, दही पनि पाएन,
कस्तो दुःख पाएँ।
कस्तो दुःख कस्तो दुःख। आज खासमा असारको अझै साउन, खालि असार भन्न आउँदो रहेछ नि,
तपाईँले अघिदेखि लोतर लाएर हो क्या असार।
साउनको 15 भएर सबजनाले अलिकति भएको नि अघि प्रि अर्डर भइसक्यो अरे।
छिटो हिँड्नु अब।
त्यही भएर अब हामी कुदेर जाँदैछौँ आफ्नो घरतर्फ। अब छाता ल्याएन पो होस् भनेको आफूले अघि। हत्तेरिका, इतना दुख त मुझे
कभी नहीं हुआ था।
कभी नहीं हुआ थारे बाबा। पानी भिजेर फ्या हुने भयो फेरि, उफ, फुवा हुने फुवा हुने हत्तेरिका यार।
कहाँ हुने?
अहिले चाहिँ हामीले लिएर आयौँ मासु, गिरिराज कुखुराको मासु 1.5 केजी लिएर आयौँ। अनि जम्मा 3 केजी रहेछ, 3 केजी रहेछ अरे। अनि 3 केजीलाई आधी पारेर लिएर आएको छौँ। अनि आजभोलि त बत्ती छैन, अनि फ्रिज नभएपछि त मासु काट्नेहरूले काट्दैन नि त। अनि हामीले टक्कै लानुपर्छ। अनि हामी दुईजना, अरू एकजना र हामी मिलेर चाहिँ लिएर आएको छौँ एउटा गिरिराज कुखुराको मासु। यस्तो अन्धकार छ, अब यस्तो अन्धकारमा छिटो गर्नुपर्छ भन्ने कारणै त्यही हो, छैन बत्ती। ओ सोलर पनि बल्दैन क्या, ए यत्तिको सोलर चाहिँ बल्छ। अब यतिमा छिटो छिटो गरेर पकाइ तुलाइ गरेर खानुपर्ने हुन्छ। यहाँ मासु पाक्दैछ, अनि यता चाहिँ अचारको तयारी, एउटा चाहिँ भात, एउटा चाहिँ आलु बसाएको, आलुको तरकारी खाने भनेर, एउटा चाहिँ काँक्रा आलुको अचार अनि आलुको अचार पनि मिठो काँक्रा। बल्ल बल्ल एउटा काँक्रा फलेको थियो। बाउ आएपछि खाउँ भनेको त बाउ आउँदाखेरि त यो काँक्रा त बुढो भइसक्यो।
अहिले बुढो हुन्छ जस्तो भयो।
अब जल्दी जल्दी गरेर यो तरकारी पाक्दै गर्छ, अचार बन्दै गर्छ, भात पाक्दै गर्छ, अनि त्यसपछि त भइ त हाल्यो। ल आज अरे अब चाहिँ हामी साट्नु भयो के हो फेरि?
यही खाएको मैले के साट्यो हो, छ्या, कस्तो आरोप लाग्छ।
फ्राई मासु खान आँटेको नि।
मलाई आरोप आयो, आरोप मासु साट्यो
रक्सी होइन कि यो बानी भयो कि यो रक्सी खानेको जहिले होइन, अगाडि अलिकति भुटेको
थोरैमा त तपाईँको थियो हो के?
होइन, जे भयो पनि साटेको हो के हो।
अनि किन साट्ने हो र? किन केही हालेको थियो र तपाईँकोमा?
विष हालेको थियो मैले अझ।
यही रहेछ, यो खायो, मैले थाहै छैन के हो कि।
ब्रोइलर भन्दा कहाँ कहाँ बेटर है।
किन आयो?
के मनाएको अरे हामीले यो साउन 15 मनाएको, खिर खाने दिन मनाएको।
खिर चाहिँ छैन।
खिर छैन। मक्ख परेर दुध लिनु गएको त लास्टमा त न दुध छ न दही छ। आज सबजनाले है बिहानैदेखिको मलाई त्यस्तै लागेको थियो है, प्याज छ त। बिहानैदेखिको लग्यो होइन खानु। दुध पनि भर्खर दुहेर ल्याएको दुध पनि अलरेडी बुकुरो छ।
आज सबैले खाएको होला खिर। हामीलाई त्यति साह्रो मन त पर्दैन त्यही नै।
यसो होइन, खाइहेरौँ भनेर। तरकारी पाकिसक्यो, अचार बनाउनु बाँकी छ, भात पाकिसक्यो। अब अचार एकछिन बन्नु यो खाएर रागती भएको है।
त्यसो नहुने। भन्नु चाहिँ नहुने।
नभनेको त के हुने? रक्सी खानुपर्ने उयोसँग खान्छ।
है?
है।
कस्तो दिमाग खाँदो हेर, ऊ त्यो किनेर ल्याउनु पर्ने रहेछ रेड बुल।
होइन। यस्तोमा खानु है। तपाईँ चाहिँ है फेरि भने फेरि रक्सी खाएको जस्तो गर्नु।
एउटा किनेर ल्याउनु। होइन क्या, रेड बुल किनेर ल्याउनु पर्ने रहेछ। अलिअलि खानु हुन्थ्यो नि यो ठाउँमा।
एक्लै भएछ निन्द्रा नलाग्ने फेरि हुन्छ, अब दुईजना भएपछि त अब 12 बजीसम्म नलाग्ने, उही गफै गरेर बस्नु।
अब भोलि चाहिँ रेड बुल लिएर आउनु।
मासु चाहिँ अझै छ। जब त्यो कुखुरा 3 केजीको कुखुरा थियो, अनि हामी दुई भाग लगाएर 1.5-1.5 केजी।
बरु मासुको चिउरा खानु है?
चिउरा त छैन त।
तर थियो छैन त, तर एक वर्ष भयो।
त्यही हो।
तर राम्रै छ।
गुरु गुरु चाहिँ हुन्छ र।
बच्चामा हालिरहेको छ। मैले अहिलेसम्म खाएको छैन, मम्मीले।
आलुको अचार, लोकल लोकल चामलको भात
अनि लोकल कुखुराको मासु।
लोकल कुखुराको मासु।
ल खाउँ अब।
खाउँ।
लासो गर्ने क्या? हामीले त लासो गरेर खान्छ।
लासै गर्ने, लासै गरेर खाने होइन, तपाईँहरूको ढोक्छ क्या हो खाना दिएपछि हो?
हँ?
त्यो कुन जातको ढोक्ने?
कसले ढोक्ने?
खाना दिएपछि ढोक्छ त तपाईँहरूको होइन?
अनि ढोकिहाल्छ नि जसले नि।
खाना दिएपछि नमस्ते चाहिँ गर्दैन हाम्रो चाहिँ।
हामीले त गर्छ।
त्यही त नि, मैले त्यही भनेको, खाना दिएपछि ढोक्ने तपाईँहरूले हो।
त्यो भनेको सम्मान गरेको नि त। खाना खानुहोस् भनेको क्या, लिनुहोस् भनेको।
खै अनि मलाई कहिले ढोग्नु भएन त तपाईँ?
तपाईँले ढोक्यो भने मैले अङ्कलले ढोक्छ नि त अनि।
मैले देखिनँ है।
कहिले देखेन हो, आँखा हेर्नु पऱ्यो नि, मैले सधैँ ढोक्छ।
यस्तो नमस्ते गरेको छु, मैले देखिनँ।
यस्तो त दिमागमा ल अङ्कललाई सोध्नु न, सोध्नु न अङ्कललाई,
ल ल, अब भोलि र पर्सिमा त आउनुहुन्छ, अनि हेर्छु म।
हेर्नु न ढोक्ने भनेर के लम्पसार परेर यसो गर्ने हो नि त,
हामी त दुइटा रातकी रानी जस्तो
यस्तो गर्छ नि, यस्तो गरेर अनि यस्तो गर्छ नि त अनि
दुइटा चुडेल त्यस्तो गर्नुहुन्छ र?
यस्तो गरेर दिने अनि यस्तो गर्ने क्या, यस्तो गर्ने क्या,
जस नमस्ते गर्ने।
अनि पुरै लम्पसार परेर त ढोग्ने होइन। तपाईँ उता के के गरेर आउँछ नि, मैले दिएर ढोगिहाल्छ, एकछिनमै सक्छ अनि के टाइम लगाएर गर्नु पऱ्यो। म खुर्सानी टोक्छु यार। तपाईँ
मलाई ग्यास्ट्रिक भएको जस्तो छ क्या आजकल, त्यो धेरै पिरो खानु सक्दैन।
धेरै हुन्छ होला यार, तर कस्तो ठुलो होस्, तर खान्छु म। धेरै हुन्छ थाहा छ तर मलाई।
झोल छ खानु खानुपर्छ।
हामी
उज्यालोमा भएको भए भिडियो पनि राम्रो आउँथ्यो है। अहिले त हामीले ऊ अँध्यारोमा भक्त भक्त गोठतिर अँध्यारोमा पकाएर खाएको जस्तो।
होस् न अरे,
यो बत्ती चाहिँ उमेर
अनि हामी गरिबको बत्ती आउँदैन अनि के गर्नु, धन्न यति नै।
गरिबै जस्तो देखाएको छ म त हेर्नु त। बहुत दिनों बाद एउटा यो बहुत दिनों बाद अच्छा खाना।
बल्ल बल्ल मिल्यो भगवान्।
सबै होइन, त्यो डिस्कभरीमा आउने बहुत दिन बाद अच्छा खाना मिला।
आज बहुत दिन बाद मुझे
हामीलाई
हो भने हामी दुईजना त मोज हुन्छ है, मिठो खाना पाएपछि त।
मिठो खाना पाएपछि त त्यो चाहियो नि।
त्यस्तो चाहिँ नभन्नु यार, लास्ट बल्ल बल्ल निले झन्डै सर्केर मरेँ यस्तो कन्ट्रोल गरेर। पानी नै ऊ पर लगिराखेको छ, कसको काम हो? मेरै काम हो कि तपाईँको काम हो?
मेरो काम चाहिँ होइन, मैले यहीँ खाएर ल्याएको।
अघि त यहीँ खाएको थियो,
चाहियो।
म त्यहाँ गएकै थिइनँ र।
यस्तो अँध्यारो पनि भइसक्यो, हामीले सबै फिनिस पनि पारिसक्यौँ। हामी त अँध्यारोमा यस्तो नराम्रो देखेको नि, कस्तो अँध्यारोमा ढक्क हेर्न मान्छे पनि भेट।
म झन् कति कालो देखा हो।
अब यो भिडियो चाहिँ सायद म भोलितिर हाल्छु होला, चार्ज भयो भने मोबाइलमा। मोबाइलमा चार्ज पनि छैन। अब खानु खाइहाल्यो। अब यस्तै अँध्यारोमा भए पनि अब उज्यालो त कहाँ हुन्छ भने बत्ती नै छैन। यस्तै हो अब आजको दिन पनि यस्तै भयो।
म हेर्नु न,
मान्छे अनुहारै नदेख्दा जस्तो लुगा मात्र अलिकति उयो देख्दा चाहिँ के अरे, बाँकी त मेरो चाहिँ व्हाइट भएर कि तपाईँको चाहिँ यति लुगा फेस त कहाँ हो कहाँ हो,
अनुहार त कालो न कालो मोसो दलेछ,
त्यतै हराएको जस्तो। मजाले भात पनि खाइयो।
चल्नै नसक्ने गरी
साउन 15 पनि गजबै भयो होइन, रमाइलो भयो। जे होस् बत्ती र नेट चाहिँ भएको भए अझै रमाइलो हुन्थ्यो। अब यस्तै छ अब बर्खाको बेला, अब बत्ती सत्ती रोड सोड केही पनि नभएको एकदमै 50 वर्ष, 10 वर्ष, 20 वर्ष, 40 वर्ष अगाडिको जिन्दगी जिउनु परेको छ, ढुङ्गे युगमा पुग्नु परेको छ।
गाह्रो छ। गरिब दुखी ढुङ्गे युग,
धन्नले एउटा सोलर छ स्कुलमा, त्यही सोलरको भरमा यति यो त हेर्नु, यो त यो कपाल त सर्प हिँडेर जस्तो गर्छ त्यो भिडियो।
त्यही पनि छैन अब त, सोलर सोलर पनि छैन अब त।
अब त सोलर पनि पुरै डेड भइसक्यो, चुइँ कराएर चार्जै त्यो उयो अफ हुने भइसक्यो। अनि त्यो लास्ट अलिकति चार्ज गरेर ल्याएको थियो आज, त्यति हो भन्दै यो भिडियो पनि भिडियो नबनाएको पनि अलिक थुप्रै दिन भएको थियो। अनि मैले आज चाहिँ बनाइहालेको स्पेसल त के भन्नु र, यतिकै स्कुलबाट आएर खाजाखुजो खाजाखुजो गरेको चाहिँ बनाएको, खाजाखुजो के यस्तै यस्तै बनाएर खायो, यति नै भयो। अब भन्दै यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अब भेटौँला फेरि अर्को न्यू भिडियोमा भन्दै bye bye, see you in the next video.